दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 17 निवासी युनिक परियार अहिले 9 वर्षका भए। दर्शक, 9 वर्ष नै भयो उनको बुवा कुसु परियार साउदी गएको पनि। कुसु परियार साउदी जाँदा युनिक 8 महिनाको मात्रै थिए। आमा सुनिता परियारले दुःख गरेर युनिकलाई हुर्काइन्, पढाइन्, बढाइन्, तर युनिकको बुवा कुसु नेपाल फर्किएन। नियमित रूपमा सम्पर्कमै रहे, घर आउँछु आउँछु भनिरहे, तर कुसु नेपाल फर्किएन।
साउदी जानुभएको, अहिले साउदी गएको 9 वर्ष भइसक्यो। 17-18 महिनासम्म त राम्रै गर्नुहुन्थ्यो, फोन गर्ने, पैसा नि राम्रै पठाउने क्या नि गर्नुहुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै कन्ट्याक्ट पनि नहुने, भागेर काम गरेको मैले, मलाई फोन नगराऊ भन्ने घरमा, अनि बुवाहरूले फोन गर्यो भने नउठाउने, मैले आफन्तसँग कसैसँग नि कन्ट्याक्ट नहुने, कसैसँग नि बोल्न नखोज्ने, मलाई पनि त्यस्तै गर्ने गरी गरी अहिले 9 वर्ष भइसक्यो।
दुःख जेरो गरेर भए पनि युनिकलाई सुनिताले बोर्डिङमा पढाउँदै आइरहेकी थिइन्। तर यस्तो अवस्था आइदियो कि 2 वर्ष भयो युनिकको पढाइ असाध्यै राम्रो हुँदा हुँदै पनि उनी बोर्डिङ स्कुल पढ्न पाएनन् र सरकारी स्कुलमा भर्ना हुनु पर्यो।
म आफै काम गर्न हिँड्ने हो, काम गरेरै हो। पहिला अब 17-18 महिना राम्रै हुँदाखेरि त 1-2 वर्ष बोर्डिङमा हालेको थिएँ, अनि युकेजीसम्म बोर्डिङमा पढेको थिएँ, त्यसपछि नसकेर हाई स्कुलमा हालिदिएको हो। बोर्डिङमा नि अलिअलि फी तिर्नै बाँकी छ अझै, अहिले हाई स्कुलमा पढाइरहेको छु, काम गरेरै खाने हो।
छोरा, तिमीलाई त बोर्डिङै पढ्न मन होला होइन? बोर्डिङ पढ्न मन छ?
अनि बहिनीहरू घरमा गाडीमा जाँदाखेरि हेरेर बस्नुहुन्छ।
अझै पनि युनिकलाई बुवा नेपाल फर्किएदेखि म बोर्डिङ पढ्न पाउँछु कि भन्ने आशा छ। दर्शक, बुवा आइदिएदेखि बोर्डिङ पढ्न पाउँथे भन्ने लाग्छ हो? भन त, के लाग्छ?
यही लाग्छ, बुबा आएदेखि बिल्डिङ बन्ने भन्ने लाग्छ।
सुनिताले युनिकलाई यति ठुलो बनाइरहँदाखेरि युनिकले भने आफ्नो बुवालाई अहिलेसम्म पनि देख्न पाएका छैनन्।
राम्रोसँग देख्ने भए पो कहिलेकाहीँ भिडियो कल गर्दाखेरि कन्ट्याक्टमा आउँदा भिडियो कल गर्दा एकैछिन बोल्ने हो, त्यही नि भिडियो कलमा धेरै कुरा गर्नै खोज्नुहुन्थ्यो।
कुसु परिवारको बुवालाई पनि लागेको छ कि मेरो छोराले किन यस्तो धोका दियो। कलिलै उमेरमा विवाह गरेर बुहारी घरमा छाडेर, 8 महिनाको बच्चालाई पनि घरमा छाडेर वैदेशिक रोजगारीका क्रममा पैसा कमाउन, धन कमाउन अनि परिवारलाई सुख दिन्छु भनेर साउदी हानिएको छोरा कुसुले किन घर बिर्सियो? बुवा यस्तै गुनासो गरिरहनु भएको छ।
अर्काको छोरी ल्याइसकेपछि बालबच्चा जन्मिसक्यो, छोरो हुर्किएर ठुलो भइसक्यो, त्यो बालबच्चाको आँसुले पिर्छ बाबु।
8-8 वर्षसम्म पनि जवान उमेर छँदा, 22 वर्षको उमेर छँदादेखिबाट सुनिताले कुसुलाई नै पर्खेर बसिरहेकी छन् र ससुरा भनिरहेका छन्, मेरी बुहारी जायज बुहारी, मेरी बुहारी राम्रो बुहारी पाएँ, तर छोराले धोका दिइरहेको छ। र भनिरहेका छन्, छोरा त जस्तो सुकै अप्ठ्यारोमा परेको भए पनि घर परिवार नबिर्सी, बालबच्चा नबिर्सी, नाति केटोलाई मुख हेरेर भए पनि नेपाल फर्किनु घर फर्किनु।
8-8 वर्ष भइसक्यो, यता बालबच्चा चाहिँ पीडित भइराखेका छन्, गाह्रो परिराखेका, दुःख पाएछन्। यस्तो नगर बाबु, कमसेकम बुझ, राम्रोसँग घरको परिस्थिति बुझेर कसरी हुन्छ तिमी घरमा आऊ।
नमस्कार। अब मनमा पिर चिन्ता छँदैछ होइन, र पनि गफ चाहिँ गरौँ है म्याडम, अलिकति कुराहरू सुन्छु म। शुभ नाम के हो तपाईँको?
मेरो शुभ नाम सुनिता परियार।
सुनिता। तपाईँको श्रीमान साउदी जानुभयो,
हजुर
8 वर्ष भयो,
हजुर,
9 वर्ष लाग्यो।
9 वर्ष लाग्छ अब चैतले 9 वर्ष लाग्छ, 8 वर्ष पुरा भयो।
9 वर्ष लाग्यो फेरि।
लागेको छैन। तिमी कति वर्ष भयो?
9 वर्ष।
9 वर्ष। तिमी जन्मेकै थिएनौ? यो बाबुले त बाबु बुवा नै देखेको छैन
8 महिनाको थियो देख्न होइन, जन्मेर 8 महिना थियो, सानै थियो 8 महिनाको, देखेँ नि अब याद नहुने बेलामा।
गर्भमा जन्मेको। अनि साउदी जानुभयो उहाँ।
हजुर।
माइती कहाँ तपाईँको?
मेरो माइत तनहुँ जिल्ला रिसिङपाटन पर्छ।
तनहुँ। मागिकन बिहा भयो तपाईँको?
जुन मागेर भन्दा नि म आफ्नै आफ्नो फुपूको छोरासँग आएको हो। अनि अब घरबाट बाबाले त्यहीँ दिने भन्ने कुरा गरिरहनुहुन्थ्यो। अनि भन्ने आएर मागेको जस्तै भयो। अब त्यसरी आयो, बिहा गरेको पनि 12-13 वर्ष भइसक्यो। पहिला आएर बिहा गर्ने बित्तिकै 1 महिनामा कतार जानुभएको थियो। अनि कतार गएर 22-23 महिना बसेर आउनुभयो, के अरे बिरामी भएर त्यति आउनुभयो। अनि घर बस्नुभयो, इन्डियातिर जाने आउने गर्नुभयो। अनि त्यसपछि पछि 2 वर्ष घरमा बसेर अनि साउदी जानुभएको। अहिले साउदी गएको 9 वर्ष भइसक्यो। 17-18 महिनासम्म त राम्रै गर्नुहुन्थ्यो, फोन गर्ने, पैसा नि राम्रै पठाउने क्या नि गर्नुहुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै कन्ट्याक्ट पनि नहुने, भागेर काम गरेको मैले, मलाई फोन नगराऊ भन्ने घरमा। अनि बुवाहरूले फोन गऱ्यो भने नउठाउने, मैले आफन्तसँग कसैसँग नि कन्ट्याक्ट नहुने, कसैसँग नि बोल्न नखोज्ने, मलाई पनि त्यस्तै गर्ने गरी गरी अहिले 9 वर्ष भइसक्यो। आउनु होला आउनु होला भन्दा
तपाईँको यो 9 वर्ष पक्कै रोएर बित्यो, श्रीमानको पर्खाइमा बित्यो, दुःखमा बित्यो होइन? छोरा तपाईँले यत्रो बनाउनु भइसकेको छ।
त्यो
ऊ जाँदाखेरि 8 महिनाको छोरा आज यसरी बोल्ने बुझ्ने। बेटा कतिमा पढ्छौ तिमी?
3मा।
3मा पढ्छौ। नाम के हो नि तिम्रो?
युनिक चिनाल।
युनिक। ओहो, तिमीले बाबाको फोटो हेरेछौ? फोटो हेरेको छैन बाबुको?
राम्रोसँग देख्ने भए पो कहिलेकाहीँ भिडियो कल गर्दाखेरि कन्ट्याक्टमा आउँदा भिडियो कल गर्दा एकैछिन बोल्ने हो, त्यही नि। भिडियो कलमा धेरै कुरा गर्नै खोज्नुहुन्थेन, भोइस पठाउने अनि म्यासेज।
अहिले तपाईँको श्रीमान सम्पर्कमै नभएको कति वर्ष भयो?
सम्पर्कमै नभएको भन्दा पनि सर सम्पर्क हुने 5-6 महिनामा एकचोटि त्यसरी कन्ट्याक्ट गर्ने, बोले जस्तो र अलिअलि राम्रो गरे जस्तो गर्ने, अनि त्यसपछि फेरि 4-5 महिना हराउने, अनि फेरि गरे जस्तो त्यस्तो गर्ने, त्यही हो, त्यस्तै हो।
अहिले पनि त्यही छ? अहिले पनि?
हजुर। अहिले दसैँमा घर आउँछु। असार, मैले असारदेखि यहाँ फोन गरेको थिएँ। अनि यस्तै यस्तै यहाँ फोन गर्ने जाने भन्ने कुरा थाहा पाएर दसैँसम्म घर आउँछु, अब जे हुनु भइहाल्यो, मैले गल्ती गरेँ नि नगरेँ नि, अब बिग्रिहाल्यो, व्यवहार बिग्रियो, सबै मिलाउँछु, घर नि आउँछु भन्नुभएको थियो।
ए तपाईँ यता आउँछु भने खबर उता पुऱ्याउनु भयो तपाईँले।
मैले भनिनँ, अरू मार्फत कसैले भनेर थाहा, अब कसैले भन्दा पनि देवरलाई घरमा थाहा थियो, यस्तो यस्तो कुरा भयो दाइ घर जा, भाइ नि त्यत्रो छोरो नि त्यत्रो ठुलो भइसक्यो, भाउजू घर बसेर कति दुःख गरेर बसिरहनु भयो, घर जा, घर जानुपर्छ, तँलाई छोराले पनि चिन्दैन, भोलि हामीसँग कसरी बोल्छ बाबु, तँलाई छोराको याद आउँदैन भन्ने कुरा गर्दाखेरि अनि मसँग सम्पर्क भयो। अनि त्यसपछि यसरी घर आउँछु भन्ने कुरा गर्नुभयो, हुन्छ त नि भनेर हामीले नि घरमा सल्लाह भयो।
के नाम भन्नुभयो तपाईँले श्रीमानको?
श्रीमानको नाम कुस्सु परियार हो।
कुसु।
हजुर।
उहाँलाई कुसु भन्छ चिन्छन् त्यहाँ
कुस्सु भनेर गाउँमा नि सबै उहाँ नि अब नागरिकतामा नामै त्यही छ।
साउदी होइन?
हजुर।
ल मैले फोटो देखाइरहेको छु है दर्शक भाइ।
हजुर।
कुसु परियार, कुसु परियारजी, तपाईँ साउदी बसेर मलाई पक्कै पनि हेरेर बस्नु भएको छ। साउदीमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाहरूलाई म भन्न चाहन्छु, समस्या सुनिहाल्नुभयो तपाईँले। यसै गरी सम्पर्कविहीन भएर बस्ने, घरमा हेर्दै नहेर्ने, घर व्यवहारमा कुनै सपोर्ट नगर्ने, परिवारको सम्पर्कमा नरहने, आफै आफै रमाएर बस्ने धेरै नेपालीहरू हुनुहुन्छ विश्वका धेरै ठाउँमा। त्योमध्येका कुसु परियार पनि एक हुन्। कुसु परियारजी, तपाईँ नेपाल चाँडो आउनुहोस् र त्यहाँको दूतावासमा काम गर्ने दूतावासका कर्मचारीहरूलाई पनि म भन्न चाहन्छु, यो फोटो तपाईँ देखिरहनु भएको छ भने उहाँलाई नेपाल पठाउनको लागि तपाईँहरूले चाहिँ पहल गरिदिनुहोस्। र यसपछि हाम्रो फर्दर साउदीमा रहेका विभिन्न नेपाली समाजहरू, सङ्घ सङ्गठनहरू छ, म उहाँहरूसँग नै समन्वय गर्नेछु उहाँलाई नेपाल फर्काउनको लागि, नेपाल ल्याउनको लागि। तपाईँलाई अहिले भिडियोमा यस अर्थले देखाइएको हो कि तपाईँलाई भोलिको दिन तपाईँको छोराले नचिन्न सक्छ, चिन्दैन।
तपाईँले विवाह गरेर 8 महिनाको बच्चा छोडेर जानुभएको मान्छे तपाईँले के गर्नुभयो जिन्दगीमा? यो त मान्छे मारेको भन्दा ठुलो अपराध हो तपाईँको लागि। यस्तो पनि गर्ने हो? तपाईँ नेपाल फर्किनु पर्छ पर्दैन? नेपाल आउनु पर्छ पर्दैन? म तपाईँलाई चुनौती दिन्छु, तपाईँ यदि नेपाल फर्किनु भएन भने तपाईँलाई त्यहाँका नेपालीले नेपाल फर्काउनेछ। बुझ्नुभयो नि? हामीले के भनेका छौँ, बढी से बढी तपाईँ आफ्नो आएर श्रीमती हेर्नुहोस्, आमा बुवा हेर्नुहोस्, बच्चा हेर्नुहोस्। यो बच्चालाई तपाईँले म्याडम कसरी पढाइरहनु भएको छ, कसरी जो भइरहेछ, के छ?
म आफै काम गर्न हिँड्ने हो, काम गरेरै हो। पहिला अब 17-18 महिना राम्रै हुँदाखेरि त 1-2 वर्ष बोर्डिङमा हालेको थिएँ, अनि युकेजीसम्म बोर्डिङमा पढेको थिएँ, त्यसपछि नसकेर हाई स्कुलमा हालिदिएको हो। बोर्डिङमा नि अलिअलि फी तिर्नै बाँकी छ अझै। अहिले हाई स्कुलमा पढाइरहेको छु, काम गरेरै खाने हो।
छोरा तिमीलाई त बोर्डिङै पढ्न मन होला होइन? बोर्डिङ पढ्न मन छ
अनि बहिनीहरू घरमा गाडीमा जाँदाखेरि हेरेर बस्नुहुन्छ।
हो? तिमीलाई बोर्डिङको गाडीमा चढ्न मन लाग्छ? बहिनीहरूसँगसँगै बोर्डिङ जान मन लाग्छ? यसपालिबाट हालिदिनु तपाईँले स्कुलमा।
2 वर्ष भइसक्यो, 2-3 वर्ष भइसक्यो हाई स्कुलमा हालिदिएको। बोर्डिङबाट निकालेर 1 वर्ष माइत गएर नि बसेँ घर।
छोरा तिमीलाई के लाग्छ, बुवा आइदिएदेखि बोर्डिङ पढ्न पाउँथे भन्ने लाग्छ हो? भन त, के लाग्छ?
यही लाग्छ।
के
बुबा आएदेखि बिडी बल्ने भन्ने लाग्छ।
तिम्रो बुवा के तिमीलाई कस्तो लाग्छ छोरा?
राम्रो लाग्दैन मलाई,
अलि अलि आवाज गर त।
राम्रो लाग्दैन मलाई।
किन छोरा?
बाबाले घरमा जाने भन्नुहुन्न, अनि घरमा बस्दै गर्नुहुन्न, अनि त्यही भएर
अरूको बाबा हेर्दाखेरि तिमीलाई कस्तो लाग्छ छोरा?
मन अनि खुकुलो हुन्छ,
मन अलि के हुन्छ नि, खुकुलो हुन्छ।
खुकुलो हुन्छ।
म्याडम तपाईँलाई म धेरै धन्यवाद दिन्छु। तपाईँले 8 वर्षदेखि उही श्रीमानलाई कुरेर बस्नु भएको छ। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
30 वर्ष लाग्यो।
30 वर्ष।
अच्छा,
22 वर्षको उमेरमा विवाह गरेर उहाँ छोडेर जानुभयो तपाईँलाई।
विवाह भएको त 15, 14, 15 वर्षमै हो, पहिल्यै हो विवाह भएको त।
सानैमा विवाह भएको, पछि आएर जानुभएको बाबु, बिचमा विदेश।
अनि बाबु बिहा भएको 3-4 वर्षपछि बल्ल बाबु जन्मेको हो। अहिले 30 वर्ष लगाएँ।
हेर्नु त छोरा कस्तो बुझ्ने रहेछ। अन्त अभावमा दुःखमा हुर्केको बच्चाहरू नै बुझ के हुन्छन् म्याडम। तर यो बच्चालाई तपाईँले चाहिँ सधैँ खुसी राख्नु होला। बाबुको बोर्डिङ पढ्ने इच्छा रहेछ, बोर्डिङै पढाइदिनुहोस् म्याडम। तपाईँ काम गर्छु भन्नुभएको छ, घर को को हुनुहुन्छ?
आमा बुवा हुनुहुन्छ, सब दुईवटा दियो देउरानी हो, छुट्टै छुट्टै हो बस्ने। बोर्डिङ पढाउन अनुसार हामी खेतीपाती गरेर खान नि जग्गा जमिन छैन, घर मात्रै छ, तरकारी अलिअलि लाउन मात्रै हो, त्यो पनि लाल पूर्जा भएको घडेरी छैन हाम्रो, गरेरै खाने हो। अब घर सबै कुरा आफैले एक्लै पुर्याउनु पर्छ, खानादेखि लिएर सबै बच्चालाई। अनि बोर्डिङ पढाउन त कसरी सक्ने र मैले।
हस्, अन्तिममा कुसुजी, यो भिडियो हेरिसकेपछि यदि तपाईँ भित्र बुवापन थोरै पनि छ भने तपाईँ भोलि नै नेपालको टिकट काट्नुहुन्छ। यो भिडियो हेर्ने प्रत्येक बुवाको मन रुन्छ। यो भिडियो हेर्ने प्रत्येक बुवा थाम्न सकिँदैन, प्रत्येक आमाको मन रुन्छ, प्रत्येक व्यक्तिको मन रुन्छ। थोरै पनि यो बच्चा तपाईँलाई मेरो बच्चा हो भन्ने फिल छ भने तपाईँ अहिले भर्खरै नेपालको टिकट तपाईँ बुक गर्नुहुन्छ। छैन भने त त्यो भन्न केही छैन। हाम्रो पनि ध्येय यति हो कि तपाईँ नेपाल आउनुहोस्, उहाँको आँखाबाट बगेको आँसु पुछिदिनुहोस्, छोराको बोर्डिङ पढ्ने इच्छा पुरा गरिदिनुहोस्।
छोरा त कसै गरी घरमा आऊ, हामीलाई एकदम धेरै अत्याचार लागिसक्यो, 8-8 वर्ष भइसक्यो, यता बालबच्चा चाहिँ पीडित भइराखेका छन्, गाह्रो परिराखेका, दुःख पाएछन्, यस्तो नगर बाबु, कमसेकम बुझ, राम्रोसँग घरको परिस्थिति बुझेर कसरी हुन्छ तिमी घरमा आऊ, बालबच्चालाई सम्हाल, आफ्नो घर सम्हालेर राम्रो तरिकाले दुःख सुख गरेर खाऊ, आफ्नै स्वदेशमा बसेर। यसरी सधैँ पुग्दैन। अर्काको छोरी ल्याइसकेपछि बालबच्चा जन्मिसक्यो, छोरो हुर्किएर ठुलो भइसक्यो, त्यो बालबच्चाको आँसुले पिर्छ बाबु।
तपाईँको नाति त धेरै बुझ्ने भइसकेछ।
हजुर बुझेँ।
तपाईँको नातिले मलाई भन्यो म बोर्डिङ पढ्न चाहन्छु।
हजुर
तपाईँको छोरा कतिवटा?
छोरा तिनवटा छन्।
तपाईँको अरू छोराका बच्चाहरू बोर्डिङ पढ्छन्।
अरू छोराको पनि बाबु अहिले कान्छाको पनि श्रीमती अस्ति भर्खरै पहिला गइदिए, त्यो असजिलै नै भइराखेको। एउटा छोरी चाहिँ पढे, बोर्डिङमा हाले, छोरोलाई चाहिँ अब 2.5 वर्षको हुनलाई नै हालेको थियो कि अहिले चाहिँ सानो।
मैले त्यही त नि त्यो
हजुर अनि यो बाबुलाई
बोर्डिङ स्कुलको गाडी जाँदाखेरि त्यो बाबुले हेरेर बस्छ अरे।
हजुर हेरेर बस्छ, आर्थिक अलिकति कमजोर छ। अब हामी बाबुआमा के अरे हजुरबाबु हजुरआमा हामी पनि उनीहरूकै निर्भरमा बाँच्नुपर्ने स्थिति, त्यसले गर्दा नै गाह्रो पऱ्यो बाबु नातिलाई बोर्डिङ पढाउनलाई।
बोर्डिङै पढ्नुपर्छ भन्ने छैन, तर स्कुलको शिक्षा राम्रो भएन, त्यो बच्चाले
हजुर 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 भएन।
चाहेअनुसार भएन
पढाइ नै राम्रो छ, बेसी राम्रो छ, फर्स्ट लियो अहिले नै, बोर्डिङमा पनि बेसी राम्रो फर्स्ट।
है। फर्स्ट फर्स्ट
हजुर त्यस्तो राम्रो बच्चा।
अहिले भन्यो मलाई पढ्न मन छ भन्यो।
हजुर हजुर बाउले गर्दाखेरि नै अलिकति गाह्रो पार्यो उसको बाबाले नै।
त्यसरी छोरालाई तपाईँ छिटो आइज घर भन्न चाहनुहुन्छ।
हजुर छिटो, एकदम छिटोभन्दा छिटो आइदियो।
मायाले त हो नि तपाईँहरू यहाँ आउनुभयो खोज्नलाई होइन?
हजुर एकदमै मायाले धेरै नै अब सँगमा परिसक्यो।
तपाईँहरूको कुरा उसलाई राख्नको लागि आउनुभयो होइन?
हजुर त्यही नै।
कुसुलाई।
हजुर कुसुलाई।
ल बुवा।
हजुर।